नमस्कार, म भाग्य नेउपाने आज खुसीको खबर लिएर आएको छु। केही दिनदेखि धेरै नेपाली जो तातो खबर हेर्नुहुने दर्शकहरू भक्तपुरको जुन भाउजूले देवरलाई कुटेको, त्यो पनि शारीरिक र मानसिक कमजोर देवरलाई, उक्त देवरलाई चाहिँ कहीँ आश्रममा लगेर उहाँलाई उद्धार गर्न पाए हुन्थ्यो भनेर धेरैले भन्नुभएको थियो। आज धेरै भाग्यमानी महसुस गरेको छु म भाग्य नेउपानेले। उही भाउजूले देवर कुट्ने साना देवर, त्यो 23 वर्षीय देवरलाई आज आश्रममा ल्याएको छौँ र उहाँले आजदेखि नयाँ जीवन पाउँदै हुनुहुन्छ र उहाँको उपचार, उहाँको भविष्य अब यही आश्रमबाट सुरुवात हुँदैछ। सबैले भिडियो हेरिदिनु होला, भिडियोलाई लाइक गर्न नछुटाउनु होला, कमेन्टमा यहाँहरूलाई मनमा लागेका मिठा मिठा कमेन्ट गरिदिनु होला, सेयर गरेर संसारभर पुर्याइदिनु होला र हरेक दिन हामी तातो खबरमा कोही न कोही नेपालीको कथा व्यथा पीडाहरू ल्याउँछौँ। यहाँहरू हरेक दिन फ्रीको समयमा तातो खबर सर्च गरेर हेर्नुहोला। सब्सक्राइब गर्न छुट्नु भएको छ भने त यहाँहरूले सब्सक्राइब गर्नै पर्ने हो है।
जुत्ता लाउँदा हुन्छ त।
चक्लेट खाने हो? चक्लेट खाने? खाने हो?
चक्लेट चाहिँ दुईवटा ढिक्ने, मलाई पनि एउटा।
है
हुन्छ।
यस्तो मिठो चक्लेट छ।
खाएर छ नि।
अब चाहिँ हेर्छु है दिदी, दिदीले झ्याप्प हेरेपछि बाबु ठिक हुन्छ।
ए
ल भेरी गुड।
आहा, नाना खोल्नु नि, हस्।
त्यसले thank you भनेको।
Thank you भन न।
Thank you.
नाना खोल न राजा बिस्तारै। नाना खोल नाना।
दिन्छु है। यस्तो ब्याकमा हेरौँ त ल, ब्याकमा।
समात्ने ल, पख्नुहोस् ल, पख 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 पख।
थोरै यता फर्काइदिनु।
No, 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 I'm sorry, I'm sorry, I'm sorry.
आश्रममा जानुपर्ने थियो, कताबाट जाने हो? हिँड्दै जाने, यताबाट मिल्दैन? हिँड्दै जाने सिधै है। भाइ भाइ कुन यही बाटो हो? मानव सेवा आश्रम
न्युरोमा हो, यसमा पनि मैले कन्ट्याक्ट गरेको थिएँ, यो राम्रो भयो।
है। नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार, म भाग्य नेउपाने। तातो खबर हेर्नुहुने दर्शकहरू सामु हामीले केही दिनदेखि भिडियो सार्वजनिक गरेको थियौँ। सानो बाबु जो चाहिँ भाउजूले कुटेको कारणले र शारीरिक र मानसिक कमजोर भएको कारणले चाहिँ बिजोग अवस्थामा हुनुहुन्छ भनेर उहाँको भिडियो सार्वजनिक गरिसकेपछि चाहिँ धेरैले चासो दिनुभएको थियो कि बाबुलाई कुनै आश्रम, कुनै संस्थामा राख्न पाए धेरै राम्रो हुन्थ्यो, जसमा धेरैले कल गर्नुभयो र अन्तिममा बाबुको लागि सबैभन्दा बेस्ट चाहिँ मानव सेवा आश्रम, जहाँ आज हामीले ल्याएका छौँ र बाबुलाई यहाँ नै हामी आज छोड्दैछौँ र यसै सेरोफेरोमा हामीले बाबुलाई राखेको छौँ। यता दिदीहरू हुनुहुन्छ, सबैलाई नमस्कार है त। कता जाने भित्रै हो? जे बाबुलाई ल्याएको छौँ है। यहाँ चाहिँ के के छ अब नयाँ?
अब अहिले यो चाहिँ स्क्रिनिङ सेन्टर हो बाबु होइन।
हजुर
हामी चाहिँ त्यहाँ कुर्सी टेबलमा बसेर एकछिन गफ गर्न पनि सक्छौँ होइन।
हजुर, ए हजुर,
हाम्रो भान्सा यहाँ छ होइन। हाम्रो बेडरुमहरू चाहिँ यता माथि अफिस छ, यतापट्टि बेडरुम बाथरुमहरू यता छ।
ए सबै यो घरमा हो?
यो पुरै बिल्डिङ हो होइन।
हजुर
अब बाबुलाई अब कुनै रुममा, अब रुम भन्नाले अब एउटा एउटा छुट्टै रुम त छैन, अहिले चाहिँ स्क्रिनिङ सेन्टर हो।
हजुर
अनि हरेकको आफ्नो बेड ओछ्यानहरू हुन्छ, हेर्ने भए हेरौँ होइन।
हजुर, होइन ठिकै छ त्यो त, किन हेर्नु यत्रो
अनि त्यसपछि गएर अनि किचन यता हो, हामी खाना यता पनि जाउँ न।
यतापट्टि है। जस्तै बाबुको भिडियो हजुरले हेर्नुभएको थियो, कल पनि गर्नुभएको थियो है।
हो।
यस्तो बाबुहरूलाई चाहिँ यहाँनिर धेरैलाई उद्धार गर्नुहुन्छ है तपाईँहरूले?
मानव सेवा आश्रमले चाहिँ कस्तो सेवा दिइराखेको छ भने विगत 7 वर्षदेखि जसको कोही पनि छैन, जसको केही पनि छैन, आखिर जिन्दगी त जिउनुपर्छ होइन।
हजुर हजुर
अनि विशेष त सडकबाट उद्धार गरिन्छ। अब सडकमा जाने भनेको जसको कोही पनि छैन, जसको केही पनि छैन, असहाय, अशक्त, बेसहारा, जसको अभिभावकविहीन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अभिभावकत्व मानव सेवा आश्रमले गर्छ।
हजुर हजुर
अहिले स्क्रिनिङ सेन्टरमा चाहिँ अहिले किन हामी स्क्रिनिङ सेन्टरमा आयौँ भने काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, जिल्ला प्रशासन र मानव सेवा आश्रम मिलेर अहिले सडकमा जति पनि हुनुहुन्छ उहाँहरूलाई बेलुका दिउँसो बिहान गरेर उद्धार कार्यक्रम भइरहेछ।
हजुर, ए हजुरहरूले है,
आश्रम छ, हजुर, आश्रम चाहिँ गङ्गबुमा छ, हात्तीवनमा छ, अनि बुढा नीलकण्ठमा छ, कोसलटारमा छ, काठमाडौँमा 4 ठाउँमा छ।
हजुर हजुर हजुर
अनि स्क्रिनिङ सेन्टरबाट चाहिँ साँच्चै निडी पिपल जो चाहिँ अशक्त असहाय नै हुनुहुन्छ भने त्यहाँ लगिन्छ, होइन भने कोही पेसा बनाएर माग्नेलाई पेसा बनाएर अल्कोहलिक भएर सडकमा हुनुहुन्छ, उहाँहरूलाई सम्झाइ बुझाइ घरमै पठाइन्छ।
हजुर। ए आज
यो स्क्रिनिङ सेन्टरमा चाहिँ त्यो हो। बाबु चाहिँ अन्ततगत आश्रममै जानुहुन्छ, किनभने मैले हिजो भिडियो हेरेँ, बाबुलाई चाहिँ निरन्तरता दिनुपर्छ।
हजुर
अनेस्टली भन्दा त्यो भिडियो मलाई एकजना सरले पठाउनु भयो, लिटरली म रोएँ पनि, त्यो घाउ देखेँ पनि पछाडि।
हजुर हजुर।
अनि यो चाहिँ विकल्प भनेको मानव सेवा आश्रम नै हो बाबुको लङ टर्मको लागि। अब पढ्ने भए हाम्रो गोर्खामा बच्चाहरू गोर्खामा छन्, स्कुलिङ गोर्खामा हुन्छ, अनि होइन भने अरू विभिन्न सेवा भए यी आश्रमहरूमा नै हामी मिलाएर राख्न सक्छौँ।
ए हजुर हजुर। हेर्नु न, यति बाबुको उमेर त थाहा पाउनुभयो तपाईँले, 23 वर्ष कि कति भन्नुभएको रहेछ।
21 कि 23 भन्नुहुन्थ्यो।
तर अब अत्यन्तै सानो है, परिवारमा अब के गर्नु, कमजोर पारिवारिक अवस्था भएपछि के के हुन्छ हुन्छ होइन, बिचराहरूले पनि जानेर नजानेर शिक्षाको कमी के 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 होइन, बिजोग रहेछ। र आज उहाँकै दाई उहाँ हुनुहुन्छ, यता हुनुहोस् त हजुर, उहाँको दाई हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ इँटा भट्टामा काम गर्ने है। भाउजूको अलिकति अब त्यो व्यवहारको कारणले गर्दाखेरि पनि हामीले चिन्यौँ र बाबुलाई पनि जे भयो राम्रै भयो। अहिले चाहिँ हजुरहरूसम्म ल्याएर बुझाउन पायौँ, जो दादाहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो है। धेरै धेरै धन्यवाद त दिदीलाई दिनैपर्छ होइन?
होइन, धन्यवाद हजुरलाई दिनुपर्छ भाग्य भाइ, एकदम धन्यवाद।
होइन
कस्तो we really appreciate, यस्तो राम्रो सेवा गरिरहनु भएको छ। अनि हजुरहरू जो जो जोडिनु भयो यसमा होइन, मानव सेवा आश्रम भने भाग्य भाइको पनि हो, मेरो पनि हो, हजुरको पनि, हामी सबैको हो। यो आश्रम सबैको हो। सबै नै मिलेर नेपालीद्वारा नेपालीलाई नै नेपालीकै हित र उत्थान र बेसहारा असहायहरूकै उत्थानको लागि आश्रम सञ्चालित हो।
हजुर
आजदेखि हजुर जोडिनु भयो, यो परिवार हजुरको पनि हो, आश्रमको परिवार हजुर पनि हो, अनि हजुरहरू पनि हो आश्रमको परिवार होइन।
एकदम।
यो आश्रम हामी सबैको हो।
धेरैले चाहनु भएको थियो कि सानो बाबुलाई चाहिँ जुन ठाउँमा आफूले 23 वर्ष बाबुले बितायो, पारिवारिक अवस्था कमजोर, दाईको अवस्थै बिजोग लाग्दछ, भाउजूको अवस्था त्यो एउटा त्यो परिवार कमजोर स्थिति भइसकेपछि बाबु पनि आफैमा कमजोर, त्यो माथि अब त्यस्तै सिर्जना भयो भनौँ। उहाँहरूको भिडियो आइसकेपछि धेरैले चाहनुभएको थियो कतै न कतै संस्थामा आज दिदीसम्म ल्याएर बुझाएका छौँ। बाबुको लागि हुनुपर्ने प्राथमिक उपचारहरू पनि यहाँनिर हुने रहेछन् र बाबुलाई कसरी पहिलेको जस्तै, पहिले चाहिँ एकदम बाबु आम मानिस जस्तै थियो भने अहिले अलिकति डिफ्रेन्ट भएको छ, त्यसलाई चाहिँ लान सकिन्छ कि सकिँदैन, केही त्यस्तो छ कि छैन दिदी, त्यस्तो हजुरले सिकाउने ओर्ने हुन्छ नि त?
यस्तो भएको छ, यस्तो योभन्दा नि अलिकति सिरियस केस बाबुले त्यो यो मानव सेवा आश्रमको फेसबुक पेजमा गएर हेर्दा नि दुईवटा बाबुहरूको त्यो केस केस थियो, त्यो केस झन् यति वर्स थियो होइन।
हजुर
अनि मैले हिजो भिडियो हेर्ने बित्तिकै के महसुस गरेँ भने यो त सुनिल बाबुहरूको भन्दा पनि सुधार्न सक्ने केस हो जस्तो लाग्यो। त्यहाँ अब कस्तो, अब बाबुले आश्रम भिजिट गर्नु, आज गङ्गुबु आश्रम एकचोटि हेरेर जाउँला न जाने बेला, त्यो आश्रमको माहौलले सबैको प्रेमले यत्तिकै पनि मलाई राम्रो भएको मलाई चाहिँ महसुस भयो क्या।
है हजुर
सबैले बोल्ने, गफ गर्ने, खाने, रमाइलो गर्ने, नाच्ने, टाइम टाइममा सबै कुरा म्यानेजमेन्ट र अनि सर्टेन औषधिहरू पनि हामीले चलाउन सक्यौँ भने धेरै सुधारिएको त्यो बाबुहरूको देखेपछि त उसको त छिटो सुधारिन्छ भने म त धेरै आशावादी छु।
हजुर। जस्तै मलाई त मैले कसो भने 24 घन्टाको अन्तरमा पनि भेटेँ होला बाबुलाई। हिजो जाँदाखेरि बाबु कस्तो बिजोग लागेको थियो भने आज जाने बित्तिकै जाउँ जाउँ भनेर आफै हिँड्ने खालको र अलिक एक्टिभ पाएको छु। जहाँसम्म लाग्छ म एक महिनापछि यहाँ आएँ भने बाबुले के छ दाइ भन्ने नै सक्ने हुनुहुन्छ जस्तो लाग्छ है होइन।
सायद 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 मैले सम्भावना देखेको छु बाबु, मैले सम्भावना देखेको छु।
यो आशा गरौँ किनभने आशा।
हिजो मैले भिडियो हेर्दै महसुस गरेको थिएँ, अब त्यस्तो बाबुहरू त त्यति राम्रो भयो भने उसको त राम्रो हुन्छ भने मलाई एउटा कन्फिडेन्टली मनमा नै भयो।
हजुर
अनि हामी चाहिँ अब स्क्रिन सेन्टरमा त सर्टेन 2-4 दिन मात्रै राख्छौँ, धेरै राख्दैनौँ।
हजुर हजुर
अनि अब बेड हेरेर ठाउँ हेरेर आश्रम त अब हाम्रो घर नै हो होइन।
हजुर
अनि सबै वेल म्यानेजमेन्ट भएपछि यहाँ बेसिक ट्रिटमेन्ट पनि हुन्छ।
हजुर।
अनि अब धेरैजना आउने जाने पनि गरिराख्नुहुन्छ, एक किसिमको रमाइलो पनि हुन्छ, नाचगान हुन्छ, भजन हुन्छ, त्यो त सबै आश्रममा हुन्छ। अझै यहाँ अझै बढी रमाइलो हो कि भनेर सुरुमा यहाँ आउन भनेको हामीले होइन।
बाबुको चाहिँ अहिलेको चाहिँ शरीरमा जे हुन्छ नि त्यो कुटेको कारणले केही डामहरू के के छ, त्यो चाहिँ अब नर्मल तरिकाले नै उपचार हुन्छ होला होइन?
हुन्छ हुन्छ, त्यो हाम्रो त्यहाँ ट्रिटमेन्ट सेन्टर छ, मेडिसिनहरू बेसिक मेडिसिन सबै छ, औषधिहरू सबै छ।
हजुर हजुर
अनि त्यो भइसकेपछि अनि त्यस्तो पऱ्यो भने अझै हामीले चाहिँ डाँसीमा दुईजना बहिनीहरू स्टिल हाम्रो हुनुहुन्छ क्या, मनोरोगी हुनुहुन्थ्यो दुईजना नै, 2 महिना भइसक्यो, अझै हामी 1 महिना राखौँ भनेका छौँ।
हजुर हजुर
धेरै इम्प्रुभ भएको छ अरे। हामी धेरै यस्तो हुन्छ क्या बाबु, जति इम्प्रुभ हुँदै गयो हौसला हाम्रो त्यति धेरै हुन्छ क्या।
पक्कै
अनि अलि अझै लङ टर्म राखौँ त त्यो बहिनीहरू पहिलाभन्दा धेरै थाहा भयो कि धेरै इम्प्रुभ भएको छ भनेर होइन।
हजुर
त्यो विशेष उपचार कक्ष हो क्या, विशेष उपचार गृह हो त्यो होइन।
हजुर।
अनि हुनेसम्म चाहिँ नछोडु कसर कुनै पनि बाँकी भन्ने हाम्रो उद्देश्य, सकेसम्म बेस्ट गरौँ। अब त्यो बेस्ट गर्दा पनि भएन भने त अब के भन्ने, भगवान्कै हातमा, नत्र सकेसम्म चाहिँ बेस्ट गरौँ भन्ने चाहिँ हामी सबैले सोचिरहेको हुन्छौँ, उसलाई सुधार्न बेस्ट गरौँ भन्ने सबै लागिरहेको हुन्छौँ।
भगवान्कै हातमा होइन, हाम्रो हातमा हुन्न।
अनि ठुलो टिम छ। मानव सेवा आश्रमको चाहिँ म एकजना सदस्य मात्रै हो।
हजुर
यसको अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी। अहिले बुटोलमा महायज्ञ हुँदैछ 20 गते, सबैजना भाइ बहिनी टोलीहरू त्यहीँ हुनुहुन्छ।
हजुर। ए हजुर, कतिजना हुनुहुन्छ हजुरहरूको यो यसरी बाबुहरू जस्तो एडप्ट गर्नुभएको छ, कति जति हुनुहुन्छ
अनि अलमोस्ट टिम सोध्यो भने त अलमोस्ट 100जना छौँ कि जस्तो लाग्छ मलाई होइन, मै जस्तो 100जना छौँ होइन।
है? ए भनेपछि
अनि ग्रुप चाहिँ सबै अहिले बुटोलमा फोकसिङ किन भएको छ भने अहिले महायज्ञ हुँदैछ र सुर्खेत कर्णाली चाहिँ पहिलो प्रदेश भयो घोषणा अस्ति।
हजुर हजुर
अनि कर्णाली प्रदेशमा कोही पनि मान्छे बेसहारा छैन है भन्ने अस्ति डिक्लेयर भयो, उहाँ फोकसिङ भएर अहिले बुटोलमा हुनुहुन्छ सबैजना।
हजुर।
अनि यसको प्रमुख संरक्षक चाहिँ डाक्टर गोविन्द टन्डन हुनुहुन्छ है, गुरुजी हुनुहुन्छ प्रमुख संरक्षक, उहाँको छत्रछायामा हामी सबै छौँ र अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी।
ए
र अनि यो 3 नम्बर प्रदेशको संयोजक हुनुहुन्छ सुमन बर्तौला, उहाँ पनि हुनुहुन्न।
सबै आज चाहिँ हुनुहुन्न है?
अहिले चाहिँ त्यो नानु एकजना नानु सन्तोषी, अहिले चाहिँ सबै रेस्पोन्सिबिलिटी
आउनुभयो, उहाँलाई पनि एकदमै एकदमै नमस्कार र स्वागत छ है त।
रेस्पोन्सिबिलिटी
आज तपाईँहरूको संस्थामा आज बाबुलाई ल्याइदिएको थियौँ, भिडियो हेर्नुभएको थियो उहाँको?
हजुर, मैले चाहिँ हेरेको छैन।
मैले पठाउन भ्याएको थिइनँ।
आमाले चाहिँ भनिसकेको थियो, मैले चाहिँ हेरेको छैन।
ए अँ, एकदमै बिजोग हेर्नु न, कस्तो 23 वर्षको उमेरको बाबु है, शारीरिक मानसिक पनि केही कमजोरै हो,
हजुर।
नानु बाबु आस्का,
परिवारको अवस्था पनि कमजोर भएर चाहिँ कहाँ ल्याउने भन्दा हजुरहरूकोमा ल्याएका छौँ।
हजुर, हस्।
अब माले के भन्छ नि, मारे पाप पाले पुण्य भन्ने चाहिँ भनिन्छ नि, त्यो चाहिँ तपाईँहरूलाई नै छ है।
Thank you sir.
कसो गर्दा ठिक होला यो बाबुलाई? अब हामीले छोडेर जाँदा कि के के उहाँहरूको दाइहरूकोमा के प्रोसेस हुन्छ?
ए, यस्तो हुन्छ सर, हाम्रो चाहिँ रेस्क्यु फर्म छ, त्यो फर्मलाई रेस्क्यु फर्म भर्नुपर्छ।
हजुर हजुर,
त्यसपछि बाबुको सबै जिम्मेवारी चाहिँ, अनि त्यसपछि हामी आउँछ।
हामी चाहिँ एकदम thank you so much है।
अनि दुईजना बाबु नानु उभिरहनु भएको छ कुनामा होइन, उहाँहरू पनि यही परिवारको हो है रे के।
हजुर, ल एकदम thank you so much दुवै सबैलाई। एकदम सानो बाबुलाई माया गरिदिनु होला। उमेरले त मभन्दा 2-3 वर्ष मात्रै हुनुहुन्छ उहाँ पनि है, त्यस्तै हो। तपाईँलाई अलिकति सोध्छु ल, बाबुले यहाँ छोड्दा खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? ल एकदम राम्ररी अब तपाईँहरूको परिवार चलोस् त्यहाँनिर होइन।
हजुर।
अब समस्या त सबैकोमा हुन्छ, तपाईँहरू कहिलेकाहीँ भेट्न आउनु होला है। अब श्रीमान श्रीमती नै आउनु होला, एक्लै तपाईँ मात्रै होइन, किनभने तपाईँको श्रीमती
अनि बाबुलाई म एउटा कुरा भनिहाल्छु, हजुरको श्रीमतीलाई बाबु माया के हो भनेर अलिकति सम्झाइदिनु होला होइन। हामीलाई त कस्तो माया लाग्यो होइन, अब बिचरा उसको शरीरले नि साथ दिँदैन नि बाबु, शरीरले काम गर्ने साथ दिने शरीर पनि छैन, दिमाग पनि छैन बाबु। प्रेम त हामीले नै गर्ने हो नि, अरूले हो र? हाम्रो परिवारको प्रेम त हामीले गर्ने हो। बिचरा उसले गर्ने भनेको दुई छाक खाना खाइदिने मात्रै हो। अनि हामी पनि निष्ठुरी हुनु भएन है बाबु, करुणा चाहिँ हुनु पर्यो, प्रेम हुनु, स्नेह हुनु पर्यो। यी भाइ बहिनी टोलीहरू छन् नि, यी सबै यति माया गर्छन् उसलाई, ऊ पछि हिरो हो यहाँ, सबैको माया त्यति हुन्छ यहाँनिर। त्यही भएर रगतको नाता मात्रै होइन, एउटा माया स्नेह भन्ने कुरा त परिवारमा हुनैपर्छ बाबु। भोलि बाबुले केही गर्न नसके श्रीमतीले डङ डङ पिट्ने हो कि जस्तो लाग्यो मलाई त, ए भात मात्रै खान्छस् भनेर है।
त्यो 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 चाहिँ अब तपाईँले आफ्नो श्रीमतीलाई कस्तो बनाउने त्यो तपाईँको पनि हात हुन्छ होइन। एकदम राम्रो गर्नु होला र thank you so much दादा। त उहाँकै श्रीमतीले कल गर्नुभयो है, रुँदै रुँदै कल गर्नुभयो, यस्तो छ भन्नुभयो, उहाँले अहिले आज यहाँ पुर्याउन समेत आउनुभयो।
मैले थाहा पाएँ।
एकदमै thank you so much दादा है। यो सपोर्ट यसरी रहोस्। अब बाबुलाई त ल्याएर छोड्यौँ, अब उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि झगडा गर्नुभयो भने तपाईँले सपोर्ट गर्नु होला होइन त, किनभने ठुलोलाई पनि सम्झाउनुपर्छ।
उहाँले त एक थोपा पनि पिट्नु भएन, 3 महिना भयो।
दाइले चाहिँ ए बिचरा
हजुर एकदम माया गर्नुहुन्छ कि भाइ दाइले होइन।
हजुर
कस्तो रहेछ भने दाइले पनि गाली गर्दा पनि भाइलाई किन पिटेको भन्दा कुनै वाद विवाद झगडा हुने बित्तिकै अनि यस्तो तपाईँको मेटासीहरू पिउने त्यस्तो रहेछ क्या।
झगडा पर्ने। ओ my God. भाउजूले
भाउजू
अनि त्यही भएर उहाँले चाहिँ गाली गर्नुहुन्न क्या, किनभने बुढीलाई एक वचन केही पनि भन्नुहुन्न क्या।
ए मैले बुझेँ बुझेँ बुझेँ।
ल हजुर
मैले अघि पनि सोधेको होइन, उहाँले एकदम माया गर्नुहुन्छ होइन। अहिलेसम्म एक थप्पड पिटेको नि मैले 3 महिना भयो, एकदमै भाइकोमा एकदमै मेरो घरबाट ठ्याक्कै टपबाट देखिन्छ क्या तपाईँको।
हजुर
भाइले कसरी खाने केमा सधैँ चाउचाउहरू कपडाहरू तपाईँलाई पनि थाहा छ नि होइन। म भाइलाई कति माया गर्छु, मेरो बच्चा जस्तो माया गर्छु कि बाबुलाई।
एकदमै ल दाजु thank you so much र दिदीहरूलाई पनि एकदमै एकदमै धन्यवाद।
होइन हजुर सबैलाई, बाबुलाई त झन् होइन एकदमै होइन।
म एकदम thank you. मैले त दिदीलाई भन्नु पऱ्यो, किनभने हिजो कल आयो दिदीको र म धेरै सोचेँ है, बेलुका पनि सोचौँ बाबुलाई के गर्ने त। हिजो हामीले चाहिँ कुनै कल नछुटोस् भन्ने चाहना थियो हाम्रो, किनभने यो सानो बाबुलाई त्यहाँ बिचरा यो जाडोमा हामीले कपडा लाएर सुत्दा, सिरक ओढेर सुत्दा त कस्तो हुन्छ, उसले त खाली भुइँमा सुत्ने थियो है, त्यो पनि यस्तो अवस्थाको बाबु। अनि त्यो बिजोकलाई देख्दा चाहिँ जति सक्दो छिटो चाहिँ कहीँ लगेर राख्न पाए हुन्थ्यो भनेर 24 घन्टा नबित्दै यहाँहरूको यति पवित्र आश्रममा ल्याएर राख्न पाइयो। दिदी अन्तरात्मादेखि धन्यवाद है त।
भाइलाई thank you so much, नत्र हामीलाई के थाहा हुन्थ्यो र होइन र, माध्यम त हो नि सबैभन्दा ठुलो होइन।
होइन।